अब इन्डियामा अहिले एकदम प्रचण्ड गर्म छ, त्यहाँ अब त्यहाँ स्कुल कलेज होलिडे छ, आफ्नो गाडी लिएर नेपाल घुम्न आएका धेरै छन् भारतीयहरू। उहाँहरू नेपाल प्रवेश गर्दाखेरि जुन त्यो नाकामा झन्झट छ, आफ्नो गाडी इन्डियन गाडीलाई भित्र ल्याउनलाई त्यहाँ अब दर्ता गर्नलाई झन्झट छ नि त, त्यो कुरा पनि सहजीकरण त गर्न सकिन्छ नि। हामी एउटा स्टिकर टाँसिदिने, एउटा अहिलेको जमानामा स्टिकर टाँसिदिइसकेपछि नेपालभरि उसले यहाँ बसाइ अवधिमा उसको फेरि ठाउँ ठाउँमा चेकिङ नहोस्, स्टिकर त जम्मै कुरा त्यहाँ आइसकेको हुन्छ, चिप्स राखेको हुन्छ। यस्ता साना साना कुराहरूले धेरै माने राख्छ। यी कुराहरू हामीले सबै मनोज्ञ रूपमा हाम्रो सरकारलाई सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ। आशा छ यो कुराको सुनवाई हुन्छ।
सर, विगतमा यसरी भ्रमण वर्ष घोषणा गर्दाखेरि अलि हतारमा गरियो कि क्या हो, किन भन्दा समय कम छ, पर्याप्त यसको तयारी गर्न सकिएन भन्ने किसिमको पनि हुन्थ्यो। यो पटक 2 वर्षको समय छ हामीसँग, ठ्याक्कै 2 वर्षको समय छ। यो 2 वर्षको समयमा अब यसको सचिवालय बनाउनु पर्ला, के के गरेर काम गर्नुपर्छ र यसलाई चाहिँ छिटो छरितो होइन 2:85 आइहुँदा फेरि तयारी पुगेन है भन्ने स्थिति नबनाउनको लागि सरकारले अहिलेदेखि कस्तो तयारी थाल्नुपर्छ?
त्यो त माइन्डसेट हो, हेर्नुहोस् होइन। अब एउटा रिसेन्ट एक्जाम्पल यहाँलाई भनिहालौँ, हाम्रो एसइईको जुन एक्जामिनेसन भयो 29 दिनमा रिजल्ट त आयो त। यही देशमा 6 महिना 8 महिना लाग्ने त्यो एक्सर्साइज 29 दिनमा सकियो त, माइन्डसेट त रहेछ नि। भनेको के भन्दाखेरि अब सरकारले अब केही कुरा गरौँ भनेर अगाडि बढेको छ, नीति कार्यक्रममा आएको कुराहरूलाई इम्प्लिमेन्ट गर्नलाई, एक्जिक्युसन गर्नलाई त चाहिने त ब्युरोक्रेसी हो नि त। हो, ब्युरोक्रेसीको माइन्डसेट चाहिँ अगाडि बढ्नै पर्छ। किनभने त्यो अझ पनि के देखिन्छ भने पञ्चायतकालीन कुराहरू अझ पनि देखिन्छ। कति नीति नियम कानुन, अब पर्यटन ऐनकै कुरा गर्नुहोस् न, पञ्चायतकालीनै छ अझ पनि, अब नयाँ आएको छैन भनेको त्यो काम गर्ने तौर तरिकामा चाहिँ चुस्त दुरुस्त हुनैपर्छ। होइन भने जतिसुकै अब राजनीतिक स्तरबाट जतिसुकै नयाँ कार्यक्रम आए पनि इम्प्लिमेन्ट गर्नु त अब ब्युरोक्रेसीले गर्ने हो नि त। ब्युरोक्रेसीमा अलिकति ढिलासुस्ती भयो भने त फेरि पहिलाको जस्तै फरक हुँदैन, त्यसमा चाहिँ ध्यान पुग्नै पर्छ भन्ने हाम्रो जिकिर हो।
सर, अब अहिले धेरै ठाउँमा हेर्दाखेरि होटलहरू खास त्यति आफ्नो क्षमताअनुसार सञ्चालन भएको, किन भन्दा उहाँहरूले चाहिँ 2020लाई घोषणा भयो, हामी त उत्साहित भयौँ, के अरे संविधान पनि आएको थियो, सबै चिज थियो, हामी उत्साहित भएर हामीले लगानी गऱ्यौँ। तर कोभिडले गर्दा 2020 हुनु पाएन। त्यसपछि पनि सरकारको पर्याप्त पहल नगर्दाखेरि अहिले चाहिँ केही होटलहरू चाहिँ अलि अप्ठ्यारो स्थितिमै छन्। अब अहिलेको यो कुराले फेरि उत्साहित भएर फेरि लगानी थपेर फेरि यसले पनि गर्न नसकेपछि निजी क्षेत्रको लगानी कति जोखिममा पर्छ, यसको व्यवस्थापन सरकारले कसरी गरिदिन सक्छ?
होइन, त्यो एकदम अहम कुरा हो होइन। अब कति आवश्यकता हो, लगानी कति गर्ने, के गर्ने, कसरी गर्ने, अब कुन क्षेत्रमा गर्ने, अब सबै काठमाडौँमा, सबै पोखरामा, चितवनमा मात्रै थुपारेर पनि भएन नि। सातै प्रदेशमा जुन हाम्रो सम्भाव्यता कुराहरू छ, टुरिस्ट डेस्टिनेसन सयभन्दा बढी छ। हाम्रो प्रधानमन्त्रीले पश्चिममा गएर हामी कहाँ बडी मालिका छ, हामी कहाँ स्वर्गद्वारी छ, हामी कहाँ राराताल छ, स्विजरल्यान्ड किन चाहियो भन्नुभयो होइन भने त्यो मैले सम्झिरहेको छु क्या त्यो हो, त्यो कुरा त छ त हामीलाई। त्यसको जुन पोटेन्सियल छ, पोटेन्सियललाई त हामीले त्यसलाई त कार्यरूपमा ल्याउनु पऱ्यो नि त। यी कुराहरू अगाडि बढ्नलाई एउटा मूर्त रूपमा कार्यक्रम चाहिन्छ र अब राम्रो मान्छेले काम गराउनु पऱ्यो। हाम्रो मान्छेको जमाना गयो अब, हो त्यो नै आधार, त्यो अगाडिलाई सम्झेर अगाडि बढ्दाखेरि मलाई लाग्छ धेरै कुराहरू हासिल गर्न सक्छ। अब हामी पनि अभ्यस्त भइसकेका छौँ, निजी क्षेत्रले पनि पहिला जे जस्तो भयो अनुभव त हामीसँग छ नि, हामी पनि चुप लगाएर बस्दैनौँ। अब ल यहाँ पुगेन, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, अनुगमनका कुराहरू पनि होला, त्यतिर हामी हेर्छौँ यसपालिदेखि।
अहिले त हाम्रो पर्यटक ट्रायङ्गलमा घुमिरह भनौँ, काठमाडौँ, पोखरा, चितवन, यो ट्रायङ्गलमा घुमिरहेछ।
लुम्बिनी र केही हिमाली क्षेत्रहरू
हजुर, यो अब पूर्वदेखि प्रधानमन्त्रीले भने जस्तै बडी मालिकासम्म पुर्याउनको लागि कस्ता पूर्वाधार चाहिन्छन्? अब
होइन, बेसिक कुराहरू त्यहाँ पुग्नु पनि एक्सेस भनेको बाटोघाटोको कुरा होला, बिजुली पानीको कुरा होला र त्यहाँ अलिकति परिवेश वातावरण नीति नियमका कुराहरू होला। त्यो भइदियो भने त हामी गरिहाल्छौँ नि लगानी त। निजी क्षेत्रले हामी कहाँ जाने के गर्ने भने त हामी सधैँ हेरिरहेको हुन्छौँ नि त, सम्भावना जहाँ छ त्यहाँ त गइहाल्छौँ नि। लगानी भनेको पानी जस्तै हो नि, जहाँ अब त्यो ठाउँ छ त्यहाँ त पानी बगिहाल्छ नि, त्यसरी जानुपर्छ। सरकारले चाहिँ जुन हाम्रो मनोबल छ नि, आज उच्च मनोबल छैन हाम्रो निजी क्षेत्रको मनोबल चाहिँ नीति कार्यक्रमहरू जसरी आछ नि त्यो कार्यान्वयन पक्षमा सबल हुँदै गयो भने त अब हाम्रो मनोबल पनि हुन्छ। मनोबलबाट त हो नि, चाह्यो भने मान्छेहरू चन्द्रमामा पुगिरहेछ नि त। अब त्यो त इच्छा शक्ति त हो नि, इच्छा शक्ति बढाउनलाई सरकारी नीति कार्यक्रम काम गर्ने तौर तरिकाले धेरै कुरा मानेर राख्छ, त्यसमा हामी अगाडि बढ्नुपर्छ।
आजको दिनमा नेपालको पर्यटन क्षेत्रको सबैभन्दा मुख्य चुनौती चाहिँ के हो सर? यो हाम्रो ब्रान्डिङ हो कि अथवा हाम्रो कनेक्टिभिटी हो कि अथवा केही अरू चिज कारण हो, के हो अहिलेको दिन आजको दिनमा सबभन्दा ठुलो
चुनौती? सबभन्दा ठुलो कुरा त नेपाललाई माया गर्ने संसारभरि संस्था भनौँ अथवा टुरिस्ट अर्गनाइजेसनहरू भनौँ, व्यक्तिगत भनौँ, नेपाललाई माया गर्ने प्रशस्त छन्। हामीले नै हेर्छौँ अहिले जुन मध्यपूर्वमा समस्या भयो, कति फ्लाइट त क्यान्सलेसन भयो। अब हामीलाई लागेको थियो अब यो धेरै कुराहरू यसले एफेक्ट गर्छ भनेको हामीले सोचे अनुसारको त्यस्तो हुन पाएन, किन मान्छेहरूको फ्लाइट त क्यान्सल भयो, दुबईबाट आउने, दोहाबाट आउने फ्लाइटहरू क्यान्सल हुँदा हुँदै पनि मान्छेहरू रिरुटिङ गरेर इन्डियाबाट, चाइनाबाट, थाइल्यान्डबाट त मान्छे त आयो नि। अब सिजन पनि थियो। अब त्यस कारणले नेपाललाई माया गर्ने मान्छेहरू छन् अझ पनि हो, त्यसलाई अझ व्यवस्थित गर्ने, त्यसलाई अझ ब्रान्डिङ गर्ने कुरा त छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रबन्धनका कुराहरू होला। सबभन्दा अहिले हामीले नेपालले हामीलाई गाह्रो भएको चाहिँ कनेक्टिभिटी हो।
हजुर,
हामी भारत र चिनको बिचमा छौँ, जहाँबाट करोडौँ भारतीयहरू, करोडौँ चाइनिजहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्कनुहुन्छ। नेपालमा उहाँहरूले खोजेको हामीले सबै सेवा सुविधा दिन सक्छौँ। हामी उहाँहरूले खोजेको अब नेचर, कल्चर, एडभेन्चर जुन उहाँहरूमा विशेष लगाव छ त्यो सबै नेपालमा छ। अब ल्याइदिनु त पऱ्यो त। हामीले अब 40 लाख पर्यटकलाई सेवा दिन सक्ने होटेलहरू हामीसँग छ। अब त पर्यटक त आउनु पऱ्यो नि त, ल्याइदिनु पऱ्यो भने भारत र चिन जोड्ने फ्लाइट्सहरू, रोड कनेक्टिभिटीहरू बढ्नु पऱ्यो। अब यसपालि त अब पोलिटिकल्ली पनि जियो पोलिटिकल कुरा पनि आउँछ, हाम्रो पोखरा र भैरवाको एयरपोर्ट भन्ने कुराहरू आएको छ, धेरै कुराहरू आएको छ नि त्यसपालि त।
नीतिगत पहल गर्ने
त्यसले गर्दाखेरि अब काम गर्ने संस्थाहरू Nepal tourism board, Nepal airlines, अब हाम्रो सिभिल एभिएसन अथोरिटी, उहाँहरूको काम गर्ने तौर तरिका पनि सुधार पक्कै हुनैपर्छ। होइन भने त हामीले अब नारामा मात्रै सीमित भन्छ, अब यो गर्ने भन्यो तर भइरहेको हुँदैन। यी जम्मै कुराहरू अब त्यो मान्छेलाई, अब सरकारलाई, अब हामीले पनि बारम्बार भनेको कुरा छ, कहाँ कमी कमजोरी कहाँ छ, सुधारका कहाँ कहाँ सम्भावना छ त्यो थाहा छ, त्यसमा कसिएर अगाडि जानुपर्छ, निर्मम भएर अगाडि बढ्ने भन्ने जुन सरकारको छ एउटा उद्घोष, निर्मम भएर त्यसमा हामी लाग्नुपर्छ।